फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। र अहिले चाहिँ म thank you स्टोरको अगाडि छु र हामी चाहिँ यहाँबाट घरतिर जाँदैछौँ। रिजल्ट निकाल्न आएको छैन, अझै जस्तो भिडियोलाई हेर्दै गर्नु होला। म त कि गाडी लाने भनेको नि।
त्यहाँ गाडी छ होला नि त।
ए को को जाने अब? आधी हिँड्दै आधी
तिनजना।
दिन्छ, तिनजना हुन्छ।
हुन्छ, यसो मामा हेर्नुपर्छ। मामा चाहिँ
बाँकीको पैसा दिन्नु त तपाईँ बस्नु बिचमा।
यसो मामा चाहिँ विचार्नुपर्छ।
हामी चाहिँ हिँड्यौँ अब ट्रेनिङ सेन्टर पसिन्छ होला एकछिन, के भन्छ त्यहाँनिर पसेपछि चाहिँ 12 बजीको कारणले
सोध्नु भयो। साथीको सपिङ हुँदैछ। यही लाने। आम्मो पैसा कति धेर हौ।
यति देखेर 50 पुग्ने रहेछ।
तेरिका कपडाहरू यता नि छ। भयो सपिङ, let's go.
भयो
जाउँ त्यसो भने। साथी हिँड्यो अगाडि सपिङ गरेर। हाम्रो बाइक परा छोडिरहेको छौँ। साथी हिँड्दैछ। आम्मो नि ह्यान्डसमै देख्दो रहेछ हौ।
ओके आइपुग्यो मेरो होम। ला साथी बिजोग गरियो नि त। ल हामी चाहिँ माथि छतमाथि आइपुग्यौँ।
बोजू जतिको हाम्रो केटा एडिटिङ उमा धैर्य भने नि त्यतिको बस्न सक्यो भने त केटा 2 वर्षमा नेपाल खाइन्छ। साथीबाट फुर्काएको होइन क्या मम्मीले त साथी।
हजुर बज्यू,
कहिले बिर्सिनँ, रोजान देख्यो कि त्यही सम्झिन्छु।
हजुर बज्यू।
यत्रो त केटाहरू थियो कि जति चाहिँ यो चाहिँ अलिक पढाइ राम्रो थियो, उसको त थिएन।
बिहान बिहानै 3 प्लेट बक्स हिजो 9 प्लेट, आज 3 प्लेट, आज अलिक 2-3 साल सबै सामान।
मान्छे चाहिँ
हिजो त नि म बेलुका गइनँ, बिहान
पढाइ चाहिँ त्यसले त्यसो भने
यहाँ दोस्त आउन, दोस्तलाई हाम्रो दोस्तले कि ए अँध्यारो भएछ हो, उहाँ दोस्त कि बनाइदिन्न भनेर
ल कालो भयो। यो खोल्नेहरू छ कि छैन?
छ। मसँग एकदम सबै सामान एभाइलेबल छ।
सबै सामान छ।
अनि बत्ती चाहिँ अलिकति बालिदिउँ होइन, अँध्यारो भयो। यहाँ दिदी हुनुहुन्छ, दिदीले चाहिँ पुछपाछ गर्नुहुँदैछ। दिदीको किचन हो यो। अनि दोस्तले चाहिँ यहाँ बत्तीहरू सारिदिने, दिदीलाई अप्ठ्यारो भयो सामान राख्ने ठाउँ, त्यही भएर। अनि अर्पण पनि हेल्प गर्न आएको छ। अर्पण यता सारिदिउँ न, यो यता यता तान्ने के।
यो चाहिँ यता सार्नु पर्यो।
यो
यो सबै झर्छ नि फेरि, फुट्नेहरू छ।
सबै नै सार्ने हो।
सार्नु चाहिँ सबै सार्ने, फुट्नेहरू त पहिला गरिराख्नुपर्छ नि त। लड्छ ल। यो झर्छ एकछिन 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 एकछिन
बिस्तारै बिस्तारै अर्पण। मैया राई,
पढ्दैछ
ठाउँ यति नै हो।
दिवाज दाजु मेरो दाजु,
टेबलले
अनि मेरो मामु।
यो अट्नु पर्यो होइन।
यहाँ लेख्नु हुँदैछ, क ख गर्नु, एबिसिडी लेख्नु हुँदैछ मामुले, हेर्दै नै।
कान्छा छोरा। म त राम्रै एबिसिडी लेखेर हैरान हुन्छु।
नाति नतिना छैन मामुलाई खेल्नु साथी, त्यही भएर कपी कलम समातेर बस्नु भएको छ।
त्यस्तै मर्ने त के थाहा छैन। नाता नातिनी आफू कता गए, कोही त जन्मेकै छैनन्, के गर्नु नि अब।
लेख्नुहोस् न,
ए यहाँ हेर्नु के लेख्नु जान्दछु र के
के लेख्नु न, के हो के, अनि उयो एल लेख्नुहोस् न। जान्नुहुन्छ नि त्यतिकै, अनि सानो नर्सरीमा पढ्ने नानीले जतिकै लेख्नु राम्रो हुँदैछ अनि।
मैले यसै जतिलाई त्यसै कुट्दै यस्तो लेख भने सानोमा जतिले यस्तो लेख भने मैले चाहिँ
होइन,
जान्न तान्ने। म त हाँस उठ्छ त्यो सम्झिँदा। जतिलाई म क भन्न जान्ने यस्तो लेख भन्दै निकै त्यहाँदेखि म अलिकति सिकेको पनि हो।
खै टुल्स नै चाहिन्छ त्यो त।
हाम्रो दोस्तले काम सुरु गरिसक्नुभयो, फोडफाड अभियान जोडजाड अब एकछिनमा
फरफर अभियान कचडा एकछिनमा जोड्छ फेरि।
काँटी चाहिँ ल्याइदिनु भए हुन्थ्यो नि बाबु, जान त्यहाँबाट बालो खाने टोक्न छ
हुँदै गरोस् फुपू एकैछिन।
बाबु।
पुरा फोकस गरेर दिनुहुँदैछ हाम्रो दोस्तले।
एक बोक्नु लाग्छ।
खतरा हड्डी काट्नु हुँदैछ सुप खानुलाई, त्यो पनि नयाँ स्टाइलमा काट्नु हुँदैछ। यी
गाउँबाट ल्याउँदा हुँदो रहेछ एउटा।
मजाले काट्नु हुँदैछ। यहाँ पानी पनि पर्दैछ।
ल्याउनु त मैले नि झिकाएको छु
अर्पणाज्यू यता हेर्नुहोस् त एकचोटि, अर्पणाज्यू अलिक मजाले हेर्नु न।
मासु त अनि दिँदैन झिकाउने।
काट्नु हुँदैछ,
के हो, कुन काँटी चाहिने कस्तो?
मामुले काटिदिनु हुँदैछ। काँटी मामु यिनीहरू कुनै हुँदैन, किन ढलाइमा हान्ने काँटी अर्कै हुन्छ मामु, यो हुँदैन। यिनीहरू उमा हान्ने हुँदैन, यो हुँदैन, यो टिनमा हान्ने, फलाममा हान्ने काँटी मामु। यो मामुले काटिदिनु भएको कुनै पनि मिलेन, रिजेक्ट। दाजु हुनुहुन्छ।
एउटा खुकुरी चाहिँ ल्याउनु पर्ने, साह्रै बिजोग भइसक्यो।
हाम्रो अर्पणको कटाइ ठिक छ। यहाँ मामु यहाँ हुनुहुन्छ, अर्पण परा दाजु जानुभयो।
काँटी ल्याउनु न, काँटी।
पानी परेर बिजोक
त मान्छे यो छ र अहिले चाहिँ यसले गरिदिन्छ यसो।
सकिन आँटेछ काम।
सकिनु सकिनै लाग्यो।
इलेक्ट्रिसियन सुन्धरा आएर ट्रेनिङ लिएको काम लाग्दैछ।
सुन्धरा बसेर
सुन्धरा
कति कति महिनाको ट्रेनिङ दिनुहुन्छ?
22 दिन थियो फुपू। अनि पोखरा म 3 महिना गएँ
हामी अनामनगरमा बस्दाखेरि
अनामनगर बस्दाखेरि।
ए अनि त पर्फेक्ट नि त त्यसो भए। कुनै नगरी भए त, ट्रेनिङ नगरी भए त कहाँ जाने थियो त। ट्रेनिङ यो सिप भएपछि फेरि जहीँ गए पनि गरिखाइन्छ।
अहिले चाहिँ काम सक्यौँ। नास्ता बोकेको हाम्रो सक्यो र अहिले चाहिँ म फर्म भर्नुलाई चाहिँ जाँदैछु टिक भाइसँग। जटिल चाहिँ यतै बस्दैछ।
अब बाइक लाइसेन्स हुने मान्छेलाई किन चाहियो?
सस्तो पर्छ साथी त 400-500।
त्यति पनि औकातै छैन नि त लागि होइन। झऱ्यो नि त
बिलबुक राख्यौ?
पुग्नु पऱ्यो
हँ, बिलबुक राख्यौ?
4 बजेको त
केमा?
4 बजेको बन्द हुँदैन र अहिले।
भन् त,
अब 3 बजेको अलिक खुल्छ जस्तो लागिरहेको छ।
मलाई थाहा नै छैन।
दामी होला क्या हेर्नु बाटो। अब कडा छ तर नि होइन यता टिकटहरू तान्छ भने त अमरोडतिर केटाहरूको हातमा भएको के गर्नु सक्छ होला?
हँ,
अरूको हातमा भएको भए।
ए त गाडी केही टिकाउँथ्यौ
अँ मिलन दाइले किनेको होइन सुरुमा।
हो भन् त।
अहिले छैन कि लाइसेन्सको गर्ने फर्म भर्ने। ए
अब लाइसेन्सको फर्म भर्ने ठाउँमा बस्दैछौँ। हामी चाहिँ फर्मको लागि फर्म चाहिँ भरिराखेर अब चाहिँ फर्किँदैछौँ बाहिरमा चाहिँ।
जाने
कता घर खाजा खाने भने खाउँ।
के खाजा खाने?
कहाँ खाने खाजा? कहाँ खाजा खाने? यताबाटै छिर्ने?
हजुर हामी उता घुमेर छिटो आउनु बिहान आइतबार चाहिँ छिटो आऊ भन्ने तपाईँले।
कता? आइसियो, आइपुगिसियो। अब है जम्बो जलुवामा आइपुगेँ फेरि। मिठो छ नि।
कान्छी कता
खै चम्ची
चम्चा लिएर
ल
भोक लाग्यो। मोमो झोल
फुल ल्याएको, फुल सक्दिनँ है, अहिले खाइयो क्या।
खाऊ न खाऊ नखाऊ, म
होइन होइन, मोमो यो चाहिँ बफ मोमो, त्यो झोल,
यो स्टिम हो, यो पिरो,
यो खोर्सानी होइन, खोर्सानी त खाने हो नि है।
यो पिरो पिरो, यो स्टिम पनि ट्राई गर न।
एकैछिन ल।
स्टिम स्टिम कस्तो छ झोल? ठिक छ?
मिठो छ।
त स्टिम ट्राई गर न, मिठो लाग्छ लाग्दैन तिमीलाई? ठिक छ स्टिम? यहाँ के के मिसाएको छ यहाँ म देखाउँछु। ए त्यो त होइन त्यो।
ल ल जति रजनाले खाँदैछ।
बदाम तिल त खानु पर्यो नि।
अनि बदाम तिल अनि लप्सी
अनि हजुरहरूलाई नि खाने मन छ भने यहाँ आउनु होला, जम्बो झोल मोमो
एक प्लेट खाइसकिँदैन यसो, बल गरेको हो मैले।
अझ अलिक घटाएको कस्टमरले भने नत्र त योभन्दा ठुलो हुन्छ।
स्पेसल छ।
ओ जम्बु झोल मोमोमा चाहिँ एकपल्ट फेरि तपाईँहरू पनि आएर खाइदिनु होला। यो चाहिँ कपनमा रहेको छ, thank you स्टोरको ठ्याक्कै मुनि जम्बु झोल मोमो भनेर लेखिएको छ। सायद त्यो भिडियोबाट पनि तपाईँहरूले चिनि नै हुनुहुन्छ होला, यो एरियामा हुनुहुन्छ भने त, नत्र भए पनि यस भिडियोलाई फलो गरेर जम्बु झोल मोमोमा चाहिँ अवश्य एकचोटि छिर्दिनु होला भन्न चाहन्छु, किनभने यहाँ चाहिँ एकदमै खाइ नसकिने खालको मोमो हुँदो रहेछ। के भएको यो?
के हो त?
ल जम्बु झोल मोमोबाट मोमो खाएर हामी चाहिँ लाग्यो भाइसँग रुमतिर। पेट्रोल पम्प अघि यहीँ जटिलले तेल लाएको, जटिलले बिहान यहीँ तेल लाएको।
होइन। कता हिँड्नु कुमार काका कता जानुभयो?
त्यहाँबाट सुन्धारा हामी गएको।
युवा काका र त्यो के हाम्रो बहिनी जानु कता? कहिले देख्नु भएन त्यहाँ?
दिवा काका?
अँ, स्कुटीमा
यादै गरिनँ।
कता जानुभयो?
ल हस् त, हामी चाहिँ यहीँ पुग्यौँ। आजलाई चाहिँ भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।